सिक्लेस जाँदैछु आज मेरो प्यारी प्रिन्सेस सादगी गुरुङलाई भेट्नलाई है। सामान सब्जी फलफुलहरू मासुहरू लिनु होला। चिप्ले गाउँमा आइपुगेको छौँ है। हल्का खाइदिएको है।
कान्छा रक भन्नुहुन्छ उहाँ, त्यो युट्युबमा सबैले देख्नुभयो होला। उहाँले चाहिँ मौकाले हामीलाई, हाम्रो परिवार फ्यामिलीलाई चाहिँ यसरी मौका दिनुभयो। Thank you भन्छ।
Thank you मामा।
नमस्ते, मेरो नाम सुलबहादुर गुरुङ।
ल इन्जोय गर्नु होला तपाईँहरू है। ल गाइस, अब चाहिँ सिक्लेस गाउँ आएको अवस्था। नानी नमस्ते। यो त टल्ल परेर हेरेको हेरे भयो त यार, किन फर्की फर्की हेरे आज ऊ। नानी गुरुङ कति राम्री भएको तिमी त आफ्नो बाबा जस्तै। नानी गुरुङ कान्छा रक्सको छोरी हो म भनिदेऊ त। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks yo man. So guys good morning सबैजनालाई है। अब म चाहिँ सिक्लेस जाँदैछु आज, because भोलिबाट माघको मेला लाग्छ सिक्लेसमा, मेला हेर्नलाई एन्ड स्पेसली मेरो प्यारी प्रिन्सेस सादगी गुरुङलाई भेट्नलाई है, हाम्रो कान्छी गुरुङलाई भेट्नलाई। ए कान्छी होइन हौ, अब कान्छी बाई बाई, अब नानी गुरुङ हो, नानी गुरुङ। मेरो नानी गुरुङलाई भेट्न जाँदैछु। ड्याड आउँदै हुनुहुन्छ, बाबाले चाहिँ मलाई गाउँ खोलासम्म पुऱ्याइदिन्छ गाइज है। अनि हल्का सामानहरू किनबिन गर्न अनि त्यसपछि जान्छौँ। ल नानी गुरुङलाई को कोलाई हेर्न मन छ है। अस्ति नै मैले एउटा पोल हालेको थिएँ युट्युबमा, मलाई हेर्न मन छ कि कान्छी गुरुङलाई हेर्न मन छ कि नानी गुरुङलाई हेर्न मन छ भनेको, सबले नानी गुरुङलाई हेर्न मन छ अरे। ल अब नानी गुरुङलाई हेर्नु होला भनेपछि आजको भ्लगमा। अनि अस्ति लोसारको भ्लग थियो, लोसारको भ्लग होप रमाइलो भयो होला तपाईँहरूलाई है। Let's go guys. ल guys, cute cute puppies, very very cute cute puppies. ल बाबा आयो, let's go. चिउना बुम यो म्यान, खोइ यो म्यान। चिउनाको बहिनी भेट्न जाने आज त हामी। चिउना ओहो, बाटोमा नजाऊ है बुन्टे। ल गाइस, यसो चाउचाउ लिएर जानु पर्यो यहाँदेखि हाम्रो मामा घरदेखि है। ओहो ल आन्टी केही भन्ने हो?
के भन्ने?
मेरो दोकानमा आउनुहोस्, सब्जीहरू लिइदिनुहोस्, फलफुलहरू लिइदिनुहोस् भन्नु न।
ल मेरो दोकानमा आउनुहोस्, यहाँ राम्रो राम्रो ताजा ताजा तरकारी छ, फलफुल छ, अनि मासु पनि छ, बदाम पनि छ।
मासु पनि छ, अनि आन्टीको नाम चाहिँ के पर्यो?
मेरो नाम विष्णु राणा भाग।
ल गाइस, विष्णु राणा आन्टीको दोकानमा आउनु होला, सामान सब्जी फलफुलहरू मासुहरू लिनु होला है। मैले सधैँ लिने यहीँ हो आन्टीकोमा है। ल म चाहिँ यहाँ जिप कुर्दैछु अहिले है। ल गाइस, सिक्लेस जाँदै हामीहरू चाहिँ अहिले चिप्ले गाउँमा आइपुगेको छौँ है। गाइस, कफी खाइदिउँ, कफी है। मामाहरू यतै हुनुहुन्छ। अहिले म इन्ट्रोड्युस गराउँछु तपाईँहरूलाई है। ल गाइस, हल्का खाइदिएको है। ओहो, चिप्लेको बाख्राहरू गाइज। ओके गाइस, सो आज चाहिँ म सिक्लेस आइरहेको अवस्था थियो होइन, नानी गुरुङलाई भेट्नलाई। सो हाम्रो चाहिँ मामा माइजूहरू पनि आउनुभएको छ है। उहाँहरू चाहिँ युकेमा बस्नुहुन्थ्यो, तर हाल चाहिँ पोखरामा, नेपालतिरै बस्नुहुनुहुन्छ। सो म तपाईँहरूलाई उहाँलाई भेटाउन गइरहेको छु र है, हामीहरू चाहिँ सबै पोखरादेखि सँगै आएको हो र सिक्लेसको मेला हेर्न आएको र मेलामा सबै मिलेर रमाइलो गर्ने भनेर। So here we go. मामा नमस्ते, माइजू नमस्ते है। सम्पूर्णलाई स्वागत छ कान्छा रक्सको च्यानलमा। यो म्यान है। ल, हाम्रो मामा माइजूहरूले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुँदो रहेछ र त्यसै कारणले हाम्रो मामा केही भन्न चाहनुहुन्छ मामा?
हजुर, खासमा हामी चाहिँ अहिले हालमा चाहिँ काठमाडौँ बस्छौँ। युकेबाट आएको झन्डै 2 वर्ष जति भयो।
ए हजुर मामा।
केही कामले आएको हो। गर्दाखेरि यो सिक्लेसको मेला चाहिँ अब भोलि 1 गते छ होइन?
हजुर।
गर्दाखेरि त्यही सिक्लेसको मेलाको हेर्नको लागि मेरो इष्टमित्रहरू, सम्झीज्यू, साडु दाई, दिदी र राजकुमारी मेरो वाइफ, हामी चाहिँ आज यसरी परिवार लिएर आएको छ। गर्दाखेरि यो सिक्लेस मेला चाहिँ म 20 वर्ष उमेर हुँदाखेरि भर्दिँदा हुँदा मैले देखेको हो। अब पहिल्यैदेखि अब सिक्लेस मेला चाहिँ अब डेली नै हेर्थ्यो त्यो हरेक सालमा। तर अहिले चाहिँ यो 55 वर्षपछि चाहिँ म सिक्लेस मेला चाहिँ मैले मिस गरेको थियो। र आज चाहिँ यो संजोगले चाहिँ हामी भोलिको लागि यहाँ आएको छौँ। यो बाटोमा आउँदा आउँदै यो रुख चाहिँ पहिला 76 साल पहिला, 49 वर्ष पहिला चाहिँ यो रुख चाहिँ, यो चिप्लीको ब्यान्सीको रुख चाहिँ छप्पै यो आफ्नो के भन्छ अरे, पत्ताले छोपेको थियो। अहिले त यो 49 वर्षको पछि चाहिँ यो बिचरा बुढो उमेर गएको जस्तै भएछ।
हजुर।
यो के अरे सुकिसक्यो रहेछ, तर यहीँ रहेछ, एकदम रिमेम्बर आयो।
हजुर।
त्यही भएर चाहिँ त्यो बेला चाहिँ हामी एउटा हिस्टोरी छ।
हजुर।
हामी यो साउनको मेलामा चाहिँ यो तप्राङमा चाहिँ हामी छेला हान्न आउँथ्यौँ।
हजुर।
त्यहाँ आउने अवसरमा चाहिँ यहाँ चिप्लीको ङल्सेहरूले चाहिँ हामीलाई चाहिँ च्याकी समात्यो। यहाँबाट त्यो उयो जङ्गल जङ्गल भएरै आएर यही के अरे 49 वर्ष पहिला चाहिँ यही चौधरीमा हामी जम्मा भएको हो।
हजुर।
उनीहरूले चाहिँ कसको धनसरमा लाने भनेर चाहिँ यहाँबाट चाहिँ डिसाइड गरेर सल्लाह गरेर यहाँ हामीलाई यहाँ बसाल्यो।
हजुर।
र उहाँहरूले चाहिँ यहाँ चिप्लीको सोल्टिनीहरूले चाहिँ यहाँ एक ठाउँमा चाहिँ जम्मा गरेर हामीलाई चाहिँ यहाँ त्यो महिनामा चाहिँ हामी 7 दिन बसेको हो।
हजुर।
च्याकी।
हजुर।
त्यही बेला हाम्रो चाहिँ अब गुरुङहरूको चाहिँ रोदी हुन्थ्यो, च्याकी समाउने हुन्थ्यो।
हजुर।
त्यसरी हामी यहाँ एकदम त्यसरी इन्जोय गरेर हामी सबै लाउरे साथीहरू त्यसरी बसेको हो। त्यही याद आएर आज मौकाले चाहिँ अब यो 55 वर्षपछि म यहाँ अब यो मेलाको बेलामा चाहिँ ठ्याक्कै यो रुख देखेर अनि यहाँ चाहिँ यो हाम्रो मनबहादुर, फर्स्ट सेकेन्डको मनबहादुर 40 भन्छ, आर्मी नम्बर, मनबहादुर गुरुङले चाहिँ यहाँ एकदमै पार्कहरू अथवा यो एकदमै गाउँको शोभाहरू, यो गेटहरू सब बनाएको रहेछ। अहिले तपाईँहरूले देख्नुहुनेछ। उहाँले यो गाउँलाई चाहिँ एकदमै योगदान दिनुभएको रहेछ। Thank you.
ल, हाम्रो मामा कतिको एक्साइटेड हुनुहुन्छ आफ्टर अ लङ टाइम तपाईँ अब सिक्लेसको मेला?
म चाहिँ अस्तिको दिनमा उता भनौँ न हिजो।
हजुर।
काठमाडौँ आउँदाखेरि म टुरिस्ट बसमा आएको हो।
हजुर।
जहाजमा चढ्न अलिक डर लाग्छ।
हजुर।
त्यो बसमा आउँदाखेरि अलिकति त्यो अनकम्फर्टेबल बस रहेछ।
हजुर।
अनि फेरि म लाउरे भए पनि अलिकति, के भन्छ अरे, यो ट्राभल सिक हुन्छ क्या मलाई। गर्दाखेरि म चाहिँ हिजो झन्डै चार फेर त वाकेरै आयो।
हजुर।
यो एउटा अब शरमको कुरा छ, तर अब आफ्नो हेल्थ हो, होइन?
हजुर, हजुर।
त्यसरी म आएर त्यो पहिल्यै म त्यसरी हुन्थ्यो, तर हिजोको सिकले चाहिँ म आज चाहिँ लकिली म केही भएको छैन।
हजुर।
गर्दाखेरि हिजो चाहिँ उता पोखरातिरबाट उहाँ एक रात बसेर यता यो बाटोमा आउँदाखेरि यो सङ्जुले यहाँ भेटेर यो हाम्रो अजित भान्जा।
हजुर मामा।
उहाँ कान्छा रक भन्नुहुन्छ, उहाँ त्यो युट्युबमा सबैले देख्नुभयो होला। उहाँले चाहिँ मौकाले हामीलाई, हाम्रो परिवार फ्यामिलीलाई चाहिँ यसरी मौका दिनुभयो। Thank you भान्जा।
हजुर, thank you मामा हजुरलाई।
जे होस्, म चाहिँ एकदम एक्साइटेड छु।
हजुर।
किनभने 54 वर्ष पहिला चाहिँ मैले 49, 63 वर्षको बाबुहरूलाई यहाँ भेट्यो सिक्लेसको।
हजुर।
अब त्यो बेला त अब कोही त जन्मेकै थिएन।
हजुर।
त्यही भएर चिन्नु नि भएन। उसको बाबा आमाको नाम भनेर मैले अघि भेट्यो यो सिक्लेसको इष्टमित्रहरू। एकदमै म आज त्यो हिजो त्यो सिक थियो, तर त्यो आफ्नो गाउँमा आउनु पाएको हुनाले म चाहिँ न त एकदमै सिकलाई चाहिँ पछाडि सारेर स्मार्ट भएर अहिले आज चाहिँ एकदमै त्यो बल आइरहेछ।
हजुर।
Thank you very much.
Thank you मामा तपाईँलाई। र मलाई मामाको एउटा कुरो चाहिँ एकदम मन परेको गाइस चाहिँ, मामा चाहिँ एकदम बिन्दास तरिकाले होइन, एकदम फ्र्याङ्क भएर बोल्नु हुनुहुँदो रहेछ है।
Thank you.
र हाम्रो अर्को मामा माइजूलाई पनि सोध्न मन लाग्यो है, कस्तो लागिरहेछ तपाईँहरूलाई अब सिक्लेसको मेला? पहिला पनि हेर्नुभएको थियो कि फर्स्ट टाइम हो तपाईँहरूको?
पहिले पनि आएको थियो बाबु।
ए हजुर मामा।
म यो सेकेन्ड पल्ट हो।
सेकेन्ड टाइम हो? हजुर।
सेकेन्ड टाइम हो।
कति ग्याप भयो बिचमा?
भयो होला 6-7 वर्षको बाबु।
ए, 6-7 वर्ष भनेको धेरै नै समय भयो रहेछ।
हजुर। तर पहिलेको भन्दा अहिले काफी बदली भएको रहेछ।
हजुर।
र यहाँको अब यो सिक्लिसको मेला भन्ने त हामीले सुनेको थियौँ है।
हजुर मामा।
तर यो अब यसरी आएर हेरेको थिएन।
हजुर।
र आज हेर्न गइरहेको छ भोलिको मेला, होइन?
हजुर।
पहिलोपल्ट।
हजुर।
र एकदमै एक्साइटेड छ।
हजुर।
गएर हेरौँ कस्तो हुँदो रहेछ है।
माइजू के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
केही छैन बाबु।
केही छैन अरे।
अब किन भन्दा अब पहिला पनि एकचोटि आएको हो अब।
हजुर, हजुर।
तर पहिला आएको भन्दा जे होस् अहिले चाहिँ नि धेरै डिफ्रेन्ट टाइपको भइसकेको छ है।
हजुर, बाटोहरू।
हजुर, बाटोहरू नि राम्रो भएर रहेछ। पहिला कच्ची रोड थियो, तर अहिले बिच बिचमा पक्किने भएर रहेछ।
हजुर। हजुर।
जे होस् अलिकति डिफ्रेन्ट रहेछ, त्यही हो अब।
ए, हाम्रो बाबु के भन्ने हो?
ल।
हेलो भनिदेऊ न त यता। हेलो भनिदेऊ। ल जायो। ल, हाम्रो यता मामा माइजू तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ?
धन्यवाद। सबैप्रथम नमस्ते।
हजुर।
मेरो नाम चाहिँ अब सुबेदार गमबहादुर गुरुङ।
हजुर।
यता पुरानो गाउँ पर्वत जिल्ला, मोदी गाउँपालिका वडा नम्बर 1 झिलीबुराङ गाउँ।
हजुर।
र हाल बुढी बजार बस्नुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 26मा। र म आज सिक्लेस पहिलो बार जाँदैछु।
ए, फर्स्ट टाइम हो हजुरको?
फर्स्ट टाइम हो।
ओहो।
अब मेरो साली र साडु भाइले यस्तो मौका जुराइदिएकोमा मुरी मुरी धन्यवाद छ।
हजुर।
र खुसी लाग्यो पहिलो बार आएको, बाटो गाउँहरू नयाँ नयाँ देख्नु हेर्न पाउँदाखेरि एकदम खुसी लाग्यो। र अहिले यो बिचमा यो चिप्ले भन्ने गाउँमा हो, ट्राउट माछा पालन होटलहरू पनि रहेछ। र मैले एउटा कुरा जोड्न चाहेँ यहाँनिर।
हजुर।
हामी नेपालीहरूले नेपालमा केही पनि छैन भन्छ। मैले त्यो होटलको बाबुलाई हेरेको, उहाँलाई पैसा तिरेर फुर्सद थिएन। र त्यहाँनिर एउटा फेरि कलाकार पनि जोड्नु पर्यो। पशुपति शर्माले गीत गाएको छ, अमेरिका नि यहीँ, जापान पनि यहीँ, गर्नेलाई यहीँ छ, नगर्नेलाई केही पनि छैन।
हजुर।
धन्यवाद हाम्रो साली र साडु भाइलाई यो मौका जुराइदिएकोमा।
हजुर, माइजू केही भन्न चाहनुहुन्छ तपाईँ?
राम्रै छ, अब पहिलो बार आएको।
ए।
त्यही हो बाबु।
ए, हजुर, हुन्छ। ल, अन्तिममा चाहिँ हाम्रो माइजूबाट पनि दुई शब्द जाओस् है। मामा झै हाम्रो माइजू पनि बिन्दास तरिकाले बोल्नुहुन्छ होला।
नमस्ते।
नमस्कार माइजू। हजुर।
कान्छाको युट्युब हेर्ने सबैलाई है।
हजुर माइजू।
साह्रै खुसी लाग्यो बाबुलाई भेटेर, होइन? यस्तो सम्झनाको भिडियो बनाइदिनु भएकोमा।
हजुर माइजू।
मेरो बुढोको गाउँ सिक्लिस हो, म चाहिँ पर्वतको हो।
ए हो।
म बिहा भएर 30 वर्षपछि चाहिँ एकचोटि आएको थियो।
हजुर।
होइन? अनि हाम्रो भाइखोलाको समाजघरको जग्गा हेर्नको लागि। हजुर?
हाडुपुथारे।
हाडुपुथारको।
ए, हजुर।
हामी कति वर्ष भयो, अनि 8-9 वर्षपछि फेरि आउँदैछ।
ओहो, लङ टाइम पछि रहेछ। जे होस्, अब रमाइलै फिल गरिराख्नु भएको छ सबैजनाले, एक्साइटेड हुनुहुन्छ होइन? म पनि एकदम एक्साइटेड छु है, यो चोटिको मेलामा के कसो हुन्छ, कतिको रमाइलो हुन्छ हेरौँ है।
यो चिप्ली गाउँ चाहिँ सिक्लेस हामी हारुथारे साउखलाको चाहिँ एकदम बाटो पर्छ, जो त्यो तोपरङ र यो क्योजे भन्ने यहाँ यो चिप्लीको यो माथि लेक छ, यहाँ चाहिँ हाम्रो गाईगोठ ल्याउँथ्यो। त्यो बेला चाहिँ बाटो यही पर्थ्यो होइन। गर्दा यहाँ माथि सिरान टोलको हाम्रो बाजेहरू थियो, उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदम हेरचाह गर्नुहुन्थ्यो। आउने जाने गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम स्वर्गमा जानुभएछ, एकदम श्रद्धाञ्जली भन्न चाहन्छु। त्यति हो।
धन्यवाद मामा, धन्यवाद माइजू, सबैजनालाई धेरै धेरै धन्यवाद है। अब सँगैसँगै जाऊँ, सँगैसँगै रमाइलो गरौँ है। ल बाई गरिदिनु त। ल, आज मामाले चाहिँ इष्टमित्रहरू सबै भेट्नु भएको छ है।
अनि के हो त यार, बल्ल पो भेट्यो त। नमस्ते बहिनी।
तपाईँको उसको घर के त्यो, के अरे?
रेडियो सराङकोट 104.6 मेगाहर्ज।
तपाईँ सम्झी सम्झी हो नि त। तपाईँले देख्यो होला नि त भाइले यार।
त्यो दिन हामी त भेटेको हो नि त। त्यो अर्को दिन पनि भेटियो, त्यहाँ पनि भेटियो। अनि मैले हो कि जस्तो लाग्यो, यो माला लगाउनु भएको छ, हो कि हो कि जस्तो लाग्यो।
के भयो, भयो?
पछि म त त्यहाँ घुमेको है, लगाएर।
अहिले यो त्यहाँबाट बाटो बनायो, अहिले त्यो हेर्नु गएँ।
यो अनि यो गेट पनि कहिले बनाउनु भएको? यो हालैमा बनाएको जस्तो छ।
होइन सोल्टी, अहिले हालैमा 2073 सालमा यो हाम्रो चिप्ली प्रवेशद्वार बनाएको।
ए, हजुर।
म युकेमै थिएँ, यहाँ हाम्रो सुब्बा टेकबहादुर भाइले बनाएको।
ए, हजुर।
गर्दाखेरि एउटा आफ्नो गाउँमा आउँदाखेरि अरूले पनि यो चिप्ली गाउँ रहेछ भन्ने चिनोस् भनेर बनाएको मात्रै हो।
एकदमै। अब किनभने अहिले चाहिँ सिक्लेस जाने बाटो यही पर्यो।
हजुर, हजुर।
अनि यहाँ चाहिँ ठ्याक्क अब चिप्ली त एकदम पर्ने ठाउँ छ नि त।
हजुर, हजुर।
अब एकदम आज खुसी लाग्यो भेटेर, देखेर, होइन?
हजुर, हजुर।
ए, हजुर।
हजुर चाहिँ अहिले सिक्लेससम्म 55 वर्षपछि आउनुभयो भने अब ल, वेलकम गरेर फुलमाला दिनु पाएन सोल्टी राजालाई।
यो मेलामा।
अब पछि भेट्दै गरौँला सोल्टी, होइन?
मरेपछि, होइन?
हामी त एउटै प्लेटुन, एउटै पल्टन, एउटै प्लेटुन, ए कम्पनी वान प्लेटुन।
सँगै बसेको उहाँ तामी क्याम्पमा त।
होइन, हामी फेरि तामी क्याम्पमा।
यता र यता, दायाँ र बायाँ।
हजुर, हजुर।
दायाँ र बायाँ सँगै बसेको है।
समयले जुरायो भने भेट्ने कुरा रहेछ क्या सोल्टी, होइन?
Thank you है।
ल सोल्टी।
ल, धन्यवाद है।
ल, अब हामी चिप्लेबाट हिँड्न लागेको है। Let's go to Sikles.
नमस्ते, मेरो नाम सुलबहादुर गुरुङ। यो पहिला 9-10 वर्ष पहिला आउँदाखेरि यो पुल थिएन। अहिले आउँदाखेरि चाहिँ 2081 सालमा आउँदाखेरि चाहिँ यो माघे सङ्क्रान्ति, भोलि माघे सङ्क्रान्ति मेलाको यही बाटो आज भएर आएको र यो झोलुङ्गे पुल चाहिँ देखियो। र गाउँको चाहिँ एकदमै भनौँ न बाटोहरू अथवा यो झोलुङ्गे पुल अब एकदमै यो कामहरू यो खोलामा यसरी गरेको चाहिँ एकदमै खुसी लाग्यो। अब जसले यो अब कहाँ यो भनौँ न पब्लिकको लागि बाटो, झोलुङ्गे पुल यस्तोहरू गरेकोमा चाहिँ अब एकदमै thank you भन्न चाहन्छु। आशा छ माननीय मनबहादुर सोल्टी, उहाँकै एउटा then होला सायद, उहाँलाई thank you भन्न चाहन्छु।
ल, एकदमै रमाइलो है। अब हामी झुलुङ्गे पुल हुँदै अगाडि जान्छौँ।
अब
ल, हाम्रो ब्रदरहरू कताबाट हुनुहुन्छ ब्रदरहरू सबै? पोखरादेखि। म पनि पोखरादेखि है। मेरो युट्युब च्यानल छ कान्छा रक्स, त्यहाँ हेर्नु है। फर्स्ट सिक्लेस घुम्न जान लाग्नुभएको? पहिला पहिला नै आउनुभएको कि फर्स्ट टाइम हो?
कसैको फर्स्ट टाइम, कसैको पहिलोचोटि।
ए, ल। ए हो, ल, इन्जोय गर्नु होला तपाईँहरू है। ल ल, हामी चाहिँ अब पुल तर्दै जान्छौँ। ल मामा, मामा हिँडिराख्नु भएको छ अगाडि अगाडि। फर्स्ट टाइम पुल तर्दै हुनुहुन्छ। राम्रो छ पुल। एकचोटि हामीहरू जाँदाखेरि झनै यहाँ कुहिरो आएर कस्तो स्वर्गमा गएको बाटो जस्तो भएको। कुहिरो कुहिरो एकदमै रमाइलो भएको छ। ल, भ्यू पनि कस्तो दामी देखिरहेछ यहाँदेखि, डाँडा काँडा है। हामीहरू चाहिँ कुस्माको, ए कुस्मा रे, हामीहरू चाहिँ है झिलाङ्ला पार्चे जोड्ने पुलमा हिँड्दैछौँ। रमाइलो भइरहेछ। ल हेर्नु होला गाइस तल। फेरि म त तल हेरेन भने त रमाइलो लाग्दैन क्या गाइस। ऊ खोला यस्तो तलसम्म छ डाँडा है। खोला छ त्यता, एकदम रमाइलो। कुहिरोहरू आउने बेला झन् यस्तो रमाइलो हुन्छ यहाँ। अगाडि पछाडि कुहिरो कुहिरो, स्वर्गको बाटोमा हिँडे जस्तो देखिन्छ। दामी देखेछ भ्यू। अनि हावा चिसो चिसो जाडो भइरहेछ गाइस यता त है। उता पोखरादेखि माथि माथि चढ्दै आएको, चिप्ले पुग्दा त चिसो हो क्या, अहिले त झनै चिसो चिसो हुँदैछ। अब सिक्लेस झनै कति जाडो होला। ओहो, let's go. ल गाइस, जिपभन्दा पहिल्यै हुन्छ क्या हामीहरू, सर सर हिँड्यो भने त। रमाइलो भइरहेछ मामालाई।
एकदमै रमाइलो। स्वर्ग गए जस्तै लाग्यो। Thank you.
ल मामा, दामी दामी।
यो बनाउने मान्छे चाहिँ मान्नै पर्छ।
रमाइलो भयो मामाहरूलाई।
एकदमै।
यो 700 मिटर त होला, होइन हजुर?
बढी होला यो त।
सिक्लेस आयो, सिक्लेस। ल गाइस, अब चाहिँ सिक्लेस गाउँ आएको अवस्था।
यो पार्लेबाट आउने यो के अरे सिक्लेसमा पुग्नुभन्दा पहिला यो खोलामा चाहिँ यो पहिला यो यस्तो खाले बनेको थिएन। अहिले चाहिँ यस्तो मजाले बनाएको रहेछ। सायद यही गाउँकै दुई बिचको ल्यान्डले चाहिँ बनायो होला, सहयोगले। एकदम खुसी लाग्यो यस्तोहरू देख्दाखेरि।
ल, अब पवित्र हुने भयो मलाई।
चोखो हुनुभयो मामा, चोखो हुनुभयो।
म आशा छ, म चाहिँ एकदम भाग्यमानी हो। Thank you.
हजुर। गाइस, यहाँतिर चाहिँ पानीको झरम है। मामा आज धेरै पछि आफ्नो गाउँ फर्किनु भएछ नि त, मामालाई एकदम खुसी लागिरहेछ अनि है। ओहो, दामी। हेलो। हेलो। ल, welcome मामा, welcome छ। ल, मामा चाहिँ आफ्टर लङ टाइम सिक्लेस। ल, welcome माइजू, welcome.
Thank you.
ल। माथि चाहिँ हाम्रो सामान झार्दै हुनुहुन्छ है। Welcome, welcome माइजू, welcome, welcome. Welcome to Sikles. Welcome मामा।
हेलो, हेलो, सिक्लेस।
ल। ल मामा, स्वागतम छ।
धन्यवाद।
ल।
सिक्लेस आइपुग्यो।
हजुर।
निकै 2-4 घन्टाको यात्रापछि।
हजुर। ल, अब हामीहरू चाहिँ हाम्रो सामानहरू लिन्छौँ अनि त्यसपछि माथि जान्छौँ है।
ल, आज अब यही गाउँमा आइपुग्यो र यो बस र यो जिपहरू पार्क गर्ने ठाउँमा युथले बनाएको रहेछ, यहाँ आयो। पहिला पनि आएकै हो, तर अहिले अलिक भिन्नतै गरेको रहेछ। अनि हामी चाहिँ अब भोलिको मेलाको लागि, माघे सङ्क्रान्ति मेलाको लागि एकदमै एक्साइटेड छु।
मामा, कति सालपछि मेला हेर्दै हुनुहुन्छ अब?
यो मेला हेर्नलाई चाहिँ 55 वर्ष।
धेरै लामो ग्याप।
पहिला आएको हो, अब म 20 वर्ष हुँदा।
हजुर।
भोलि चाहिँ फेरि यही फेर यो आफ्नो गाउँको यो चाड हो।
हजुर।
त्यहाँको भौतुको पवित्र पानी भोलि बिहानै नुहाउन जाने।
हजुर।
Thank you very much. अनि एकदमै भान्जा, तपाईँले चाहिँ एकदमै राम्रो हामीलाई चाहिँ बाटो बाटो एकदम खिच्दै आउनुभयो।
हजुर मामा। हजुर।
Thank you very much.
ल, ल मामा, ल। हजुर माइजू, ल, हस्। ल, ल मामा, तम त मामा, ल, ल। ल, छाले याद ओदे मामा माइजू, ल है, ल। हजुर, ल।
5 minutes later.
ल गाइस, म चाहिँ आइपुग्यो। नानी पनि, म पनि आउने, नानी पनि उठ्ने भयो यार। भर्खरै सुती थियो अरे, मामा, मामा भन्दै। अरू बेला बाबा बाबा भन्छ, रुने बेला मामा मामा भन्छ। Hello babes. Oh my God.
यो यसरी समात त। के करेन्ट आउँछ होला?
करेन्ट आउँछ, करेन्ट।
त्यो टेबल ल्याउँदै यहाँ।
ल गाइज, म पनि आउने, कान्छीको नानी पनि उठ्ने भइछे, बाबाको थाहा पाएर होला। फुल यस्तो मस्त फुलहरू फुलेछ, कपडाहरूलाई इग्नोर गर्नु होला है। ल, यो हाम्री प्यारी कान्छी र प्यारी नानी गुरुङ यहीँ छे। नानी, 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 नानी। बाबा, बाबा भन्थ्यो, म नुहाएर छुन्छु कि अहिले म छुन्दैन त नि, बोल्न त पाउँछ भयो है। नानी, कति टाठो आँखा हेरेको हौ नि? नमस्ते। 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 ल, नमस्ते गरिदेऊ। नमस्ते। नमस्ते। यो त ट्वाल्ल परेर हेरेको हेरे भयो त यार। हेर्नु, फर्की फर्की हेरे आज ऊ। नानी गुरुङ, कति राम्री भएको तिमी त आफ्नो बाबा जस्तै। है, है। अब कान्छी गुरुङलाई बाई बाई गरिदेऊ। अब नानी गुरुङलाई हेलो। है नानी, बाबा भन न। बाबा, बाबा, बाबा। बाबा, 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 बाबा। भर्खरै निन्द्राबाट उठेछ यो, त्यही भएर गमिलो भइसक्यो। अब एकछिनपछि कराउन थाल्छ होला नि। ल गाइस, म चाहिँ अब नुहाइधुवाइ गर्छु है, त्यसपछि ड्याडी र छोरी खेल्छ यो।
पहिला हो त्यो जोड्दै मैले यो ध्यान बसाइरहेको थियो कि, अनि म काम
ओके, गर्छु। Okay, okay. नानी, ल हिँड न त। नाना, नाना, नानी। नाना, नाना, नानी। मेरो छोरी त क्युट भइछे, आफ्नो ड्याड जस्तै। नट आफ्नो मम जस्तै, ड्याड जस्तै है। अरे, उहाँ मैले पोल हालेको थियो युट्युबमा, गाइस, तपाईँहरू नानी गुरुङलाई हेर्न चाहनुहुन्छ कि कान्छा रक्सलाई हेर्न चाहनुहुन्छ कि कान्छी गुरुङलाई? कति धेरै पर्सेन्टेजले जित्यो नानी गुरुङले। Everybody want to see नानी गुरुङ रे। ल, नानी गुरुङको यो जोड दिन पर्यो हामी। यो चाहिँ टेबल हो, बसेर खाने टेबल है। ल, बाबा भनिदिनु न त, बाबा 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 बाबा। खुसी डन, खुसी डन। ल, अब कान्छीको टेबल जोड्छौँ हामीहरू यहाँ। ल, पढ्नुहोस् म्याडम, कसरी यो जोड्ने? हामीले यसलाई जोड्दैछ। Hello guys.
अब त के हो र, यो खुट्टो जोड्ने मात्र हो।
हेलो गरिदेऊ न, हेलो खोइ।
के अहिले यतिकै राखौँ?
या।
हाँ? अहिले यतिकै राखौँ है। आफूले अहिले आफ्नो छोरीको यहाँ चर्केको केही पनि देख्न सकेन।
नानी गुरुङ, कस्तो लागिरहेछ? टेबलमा बसेर खाने हो आज। नानी गुरुङ, नानी गुरुङ, बाबा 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 भनिदेऊ त। नमस्ते, नमस्ते। बाबा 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 बाबा। Very good. बाबा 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 बाबा।
A few moments later.
यो ल गाइस, खाजा खान लाग्यो अब हामीहरू चाहिँ है। के छ कान्छी गुरुङ, सन्चै छौ तिमी? मलाई एकदम मिस गरेको थियो अरे त तिमीले, नानीले भन्दै थियो।
तिमीलाई मिस गर्ने के, टोयलेट जाने फुर्सद पनि छैन यहाँ।
ए, त्यो त उठिगयो कान्छी त्यहाँदेखि। ए, ल हेर उठेको।
तिमी घोप्टो भइजान्छ कि?
हुन्न। उभियो त भाइ। ठिक छ।
छोरीको चर्तीकालाई हेर्दा।
छोरी म जस्तै हुन्छ क्या, चकचके। नानी, नानी, ए नानी। ल गाइस, जुन लायो जुन है जुन। ओके गाइस, सो खाजासाजा खाइसकेको अवस्था। अब चाहिँ नानी गुरुङसँग हामी खेल्दै बस्छौँ। यो आयो, ए, नानी गुरुङ आयो। ए उभियो, ए उभियो, उभियो। ए, नानी गुरुङ, नानी गुरुङ त आजभोलि त च्याप्प समातेर उभिजाँदो रहेछ यार। Very good. के देख्यो यसले अब उता? नानी गुरुङ, बाबा भनिदेऊ त। बाबा, कान्छा रक्सको छोरी हो म भनिदेऊ त। यो म्यान भनिदेऊ। ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। ल गाइस, हाम्रो नानी गुरुङले अब ताली बजाउँछ। ल, कम्मर हल्लाऊ, गीत सुनेर कम्मर हल्लाऊ, गीत सुनेर कम्मर हल्लाऊ। ल है, what is this? ओहो हो हो, काउलीफ्लावर गाइस, कति ठुलो हो त नि। ओ my God, बन्दागोपी, बन्दागोपी, ए बन्दा रे फुलकोपी, the cauliflower. ए, तिमीहरूकै बारीको हो यो? कताको हो त? बाबा, बाबा भन नानी गुरुङ, बाबा। बाबा, बाबा। त नमस्ते गरिदेऊ, सबैजनाले नमस्ते गरिदेऊ। नमस्ते टु अल my subscriber भनिदेऊ त मेरो तर्फदेखि। नमस्ते। अरे, यतै बस्ला भन्दा।
नमस्ते गरिदेऊ। नमस्ते।
नमस्ते छोरी।
नमस्ते।
नमस्ते।
नमस्ते। Bye bye. Bye bye. Bye bye. नानी गुरुङ सुत्यो guys. Okay guys, so thank you so much for watching आजको vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks है। भोलिको भ्लगमा चाहिँ हामीहरू बिहान बिहान उठेर, भोलि चाहिँ माघको 1 गते हो, उता माथि मन्दिरतिर जान्छ होला कि चोखो ठाउँ छ भन्छ के अरे कान्छीले, कता मलाई थाहा छैन। जस्ट हल्का पानी छेपछेप गर्ने, नुहाउने बिहान बिहान, अनि हल्का के छ अब त्यहाँको मान्यताहरू है। जस्ट भोलि माघको 1 गते उस हुन्छ नि त, तपाईँहरूलाई पनि थाहा छ होला है। अनि सिक्लेसमा मेला पनि लाग्छ, भोलिदेखि चाहिँ मेला लाग्छ, त्यो मेलामा पनि हेरौँ, रमाइलो हुन्छ होला है। So thank you so much guys, see you until next time with next vlog, Kancha Rocks. अनि नानी गुरुङ चाहिँ ठुलो भइछ है। बुम।